कुवेत, ओमान र मलेसियाबाट नेपाली स्वदेश फर्कँदै अहिलेसम्म 13 देशबाट 1500 भन्दा धेरै फर्किए। साउदीको रियादबाट असार 7 मा नेपाल एयरलाइन्सले उडान भर्ने 445 जना प्राथमिकतामा परे। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, हामीसँग जोडिनुहोस्, नयाँ ताजा भिडियो हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। आज बिहिबार मलेसिया, कुवेत र ओमानबाट नेपाली स्वदेश फर्कँदैछन्। कुवेतबाट आममाफी सहभागी 150 जना नेपालीलाई कुवेत सरकारले नै नेपालसम्म ल्याइदिने कुवेतका लागि नेपाली राजदूत दुर्गा प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। कुवेतबाट नेपालीलाई लिएर जजिरा एयरलाइन्स काठमाडौँ आउनेछ। उनीहरू सबैलाई कोरोना जाँच सहित कुवेतले निशुल्क ल्याइदिनेछ। यस्तै ओमानबाट 180 जना नेपाली स्वदेश फर्कने त्यहाँ रहेको नेपाली दूतावासले जनाएको छ। ओमानबाट सलमान एयरले चार्टर उडान मार्फत 180 नेपाली स्वदेश ल्याउन लागेको हो। सलमान एयरले नेपाल सरकारले तोके भन्दा सस्तो भाडा दरमा नेपालीलाई काठमाडौँ ल्याउँदैछ। यस्तै आज मलेसियाबाट पनि नेपालीहरू स्वदेश फर्कँदैछन्। त्यहाँ समस्यामा परेका मध्ये बिरामी, गर्भवती, ज्येष्ठ नागरिक लगायत प्राथमिकतामा राखेर दूतावासले आज हिमाल एयरलाइन्सको चार्टर उडान मार्फत स्वदेश पठाउन लागेको हो। यो उडान मार्फत फर्कने नेपालीको संख्या कति छ भन्ने खुलाइएको छैन। मलेसियाको स्थानीय समय अनुसार दिउँसो 3:25 जहाज मलेसियाबाट नेपालका लागि उड्नेछ। आज हुने पूर्व निर्धारित दुई उडान रद्द। आज साउदीको रियादबाट नेपाल एयरलाइन्सले उडान भर्ने तालिका भने रद्द भएको छ। आजको सट्टा रियादबाट नेपाल एयरलाइन्सले जुन 21 अर्थात् असार 7 गते उडान भर्ने भनेको छ। यो उडान मार्फत स्वदेश फर्कने प्राथमिकतामा 445 जना नेपाली रहेको साउदीमा रहेको नेपाली दूतावासले जनाएको छ। प्राथमिकतामा परेका नेपालीको सूची दूतावासले नेपाल एयरलाइन्सको प्रतिनिधिलाई दिइसकेको जनाइएको छ। यो उडान मार्फत स्वदेश फर्कने कोरोना जाँचको प्रमाणपत्र साथमै राख्नुपर्ने। यस्तै आजकै दिन संयुक्त अरब इमिरेट युएईमा हुने नेपाल एयरलाइन्सको उडान पनि रद्द भएको छ। यो उडान कहिले हुन्छ भन्ने जानकारी आएको छैन। 13 देशबाट 1586 जना फर्किए। बुधबारसम्म 13 देशबाट 1589 जना स्वदेश फर्किएका छन्। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीका अनुसार कुवेतबाट 4 उडान मार्फत 558, बंगलादेशबाट 2 उडान मार्फत 413, मलेसियाबाट 1, मेनपावरबाट 26, युएईबाट 168 जना स्वदेश फर्किएका छन्। यस्तै जापानबाट 2 उडान मार्फत 13, अस्ट्रेलियाबाट 11, अफगानिस्तानबाट 18, ओमानबाट 160, हङकङबाट 11 जना, श्रीलङ्काबाट 5 जना, मालदिप्सबाट 149 जना र हङकङबाट 7 जना स्वदेश फर्किएका छन्। साउदीको रियादबाट असार 7 मा नेपाल एयरलाइन्सले उडान भर्ने 445 जना प्राथमिकतामा परे। नेपाल एयरलाइन्सले आउँदो आइतबार अर्थात् जुन 21 गते साउदीको रियादबाट चार्टर उडान भर्ने भएको छ। यो उडान मार्फत स्वदेश फर्कन प्राथमिकतामा 445 जना नेपाली रहेको साउदीमा रहेको नेपाली दूतावासले जनाएको छ। प्राथमिकतामा परेका नेपालीको सूची दूतावासले नेपाल एयरलाइन्सको प्रतिनिधिलाई दिइसकेको जनाइएको छ। यो उडान मार्फत स्वदेश फर्केका कोरोना जाँचको प्रमाणपत्र साथैमा राख्नुपर्ने जनाइएको छ। तर जहाजको टिकट काटेपछि मात्र कोरोना जाँच गराउन प्राथमिकतामा परेका नेपालीलाई दूतावासले अनुरोध गरेको छ। रियादमा आफूलाई पाइक पर्ने ठाउँमा गएर पनि कोरोनाको जाँच गर्न सकिन्छ। निजको स्थान कोरोना जाँच गराउन समय भएमा कृष्ण भूषाललाई सम्पर्क गर्न दूतावासले जानकारी दिएको छ। रियादबाट काठमाडौँ आउनका लागि 465 अमेरिकी डलर अर्थात् 17,044 साउदी रियल तोकिएको छ। टिकट कम्पनीले नकाटिदिएमा आफ्नै खर्चमा काट्नुपर्ने। टिकट काट्न नेपाल एयरलाइन्सको आधिकारिक सिफ ट्राभल्स एन्ड टुरका सुरेश राज त्रिपाठीलाई सम्पर्क गर्नुपर्ने जनाइएको छ। फर्कन यात्रु 4 घण्टा अघि नै विमानस्थल पुग्नुपर्ने र कोरोना संक्रमण जोखिम कम हुने सबै सुरक्षाका उपायहरू अपनाउनु पर्ने जनाइएको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। प्रदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू बिस्तारै नेपाल सरकारले पनि कोरोनाबाट जोगिँदै चार्टर विमानबाट नेपालीहरूलाई स्वदेश फर्काउने क्रम जारी नै छ। तपाईहरू पनि त्यस्तो समस्या छ भने तपाई जुन ठाउँमा हुनुहुन्छ त्यही रहेको दूतावासमा तपाई सम्पर्क गर्नुहोला। दूतावासमा सम्पर्क गरिसकेपछि दूतावासले नेपाल सरकारलाई जानकारी गराउँछ। त्यसपछि तपाईहरू स्वदेश फर्कन सहज हुन्छ। त्यसकारणले चाहिँ तपाईहरू जुन ठाउँमा हुनुहुन्छ सुरक्षित रहनुहोस्। दुःख परेको छ भने दूतावासलाई जानकारी गराउनुहोस्, साथीभाइहरूलाई जानकारी गराउनुहोस्। दूतावासले नेपाल सरकारलाई जानकारी गराउँछ र स्वदेश फर्कन सहज हुन्छ। यतिखेर विश्व आक्रान्त बनिरहेको छ कोरोना भाइरसले। त्यसकारणले जुन ठाउँमा भए पनि तपाईहरु सुरक्षित रहनुहोला। नेपाली खबर युट्युब च्यानल परिवार यही भन्छौँ हामी। र तपाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।